सुन्दर भूमि राजकाँडामा हामी छौँ यतिखेर। यो सुन्दर भूमि राजकाँडा हो कैलालीको। तपाईँ पनि एकचोटि घुम्न आउनु होला यो ठाउँमा। यो ठाउँ घुम्दा निकै आनन्दित हुन्छ। गर्मी छल्न हामी यहाँ आएका थियौँ, निकै सुन्दरताले भावुक बनायो। निकै यो कतिखेर बादल लाग्छ, कतिखेर कुहिरो आउँछ, कतिखेर चर्को घाम लाग्छ, तर गर्मी चाहिँ छैन, हावा चलिरहेको छ, सिरसिर शीतल हावा चलिरहेको छ। यो राजकाँडा हो। देखिने कर्णालीको दृश्य तपाईँलाई हामीले देखाइ नै हाल्यौँ। यो दृश्य हो। यहाँनिर मालिका मन्दिर पनि छ र मालिका मन्दिरले पनि यहाँ दर्शन गर्न मिल्ने अवस्था छ। र यो बाटो निकै अप्ठ्यारो भए पनि यहाँ आउँदा चाहिँ निकै मन मोहित हुन्छ। हामी यतातिर सुर्खेतको भाग देखाउनेछौँ। यो सुर्खेतको भाग म तपाईँलाई देखाउँछु। यो राजकाँडा नै हो। त्यहाँ तल जुतिशील भन्छ। यहाँ चाहिँ सुन्तला भरपुर मात्रामा उत्पादन हुन्छ। केही पर देखिने नदी त्यो चाहिँ सुर्खेत हो। हामी त्यहाँ देख्न सक्छौँ सुर्खेत र मोहनन्याल जोड्ने त्यो चिप्लेको पुल पनि देखिन्छ। थोरै आँखाले, क्यामेराले भ्याउन नसके पनि त्यहाँ आँखाले चाहिँ पुल देख्न सकिन्छ। त्यो कर्णाली नदी त्यहाँबाट बगेर आइरहेको छ र त्यहाँ बग्दा चाहिँ कर्णाली नदीको सुन्दरता अझै निकै सुन्दर छ। यो दृश्य राजकाँडा हो। यो पछाडि यहाँ हामी देख्न सक्छौँ राजकाँडाको बस्तीहरू हो। यहाँ देखिएका केही पर स्कुल देखिन्छ, सानो स्कुल छ, 5सम्म पढाइ हुने स्कुल रहेछ। र यहाँ मकै लगाएका प्रशस्त जमिनहरू देख्न सकिन्छ र धेरै जमिन बाँझा भइसकेका छन्, घरहरू खण्डहर भएका छन्। यहाँ चाहिँ सेवा सुविधा नभएपछि मानिसहरू बाध्य भएर बसाइ सर्नु परिरहेको छ। त्यो माथि पहाड देखाइदिनु होला, त्यहाँ चाहिँ कुहिरो बगिरहेको छ, निकै कुहिरो मजाले बगिरहेको छ। कुहिरो कतिखेर बग्छ, कतिखेर कुहिरो बग्दैन, कतिखेर घाम लाग्छ। निकै सुन्दर र शीतल भुइँमा हामी यतिखेर छौँ। यो राजकाँडा हो। गाई गोरु कति पाल्नु भएको छ?
छैनन्, दुईवटा गोरु मात्रै छन् नि, सबैका लागि हुन् गाउँभरिका।
ए, दुईवटा गोरु मात्रै छन्। गोरु के जोत्नलाई हो?
जोत्नलाई अब खेती नजोत्ने आउने खेती क्यारी लगाउने। दुईवटा गोरु छन् सबैका, एक घन्टा गाई एक गोरु, एक घन्टा गोरु।
गाई यहाँ गाई गोरु यस्तै बाहिरै चराउन ल्याउनुपर्छ।
अब गोठा लाग्नु पऱ्यो, छडो लगाउनु पाइन्न।
बाख्राहरू पाल्नु भएको छ कि छैन?
छैनन् बाख्रा।
बाख्रा।